स्वागत छ केटाहरू, हाम्रो पोडकास्ट काजी पोडकास्टमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। आज हामीसँग हुनुहुन्छ चाहिँ हाम्रो गाउँका अलि ट्याफा झोला ग्याङ केटाहरू हुनुहुन्थ्यो। भ्यालेन्टाइन डे पनि आइरहेको थियो, सकिन पनि लागिसक्यो। के गर्नुभयो त भ्यालेन्टाइनमा बताइदिनु न त छोटो मिठो।
अब के हुनु यस्तै छ भनौँ, अब के को भ्यालेन्टाइन डे, हामीलाई त अब भ्यालेन्टाइन डे स्यालेन्टाइन डे त्यस्तै हो। अब कहिले आएन आजसम्म, अब यत्रो भइसक्यो, लगभग 20-22 वर्ष पुग्न थालिसक्यो।
आएको गएको अत्तो पत्तो भएन।
पत्तै छैन। भन्नाले पत्तो त छ, यसो मार्केटमा हल्ला छ है। फेरि अब आफूले त बिकिरहेछन् उहाँ, फेरि के अरे उसले पोस्ट देखाएको थियो एउटा है, होइन हामीहरूले त्यो के अरे 7 करोडको रोज बिक्री भयो अरे।
यस्तो फुलहरू रोजहरू बिग्रिरहेछन्। रुटिनले हालेको थियो,
अब हेर त नेपालमा हामी परेन।
ओहो, फेरि त्यो 7 करोडमा चाहिँ हामी परेनौँ है, हामी
हामी परेनौँ।
हामी परेनौँ, लिनेमा नि परेनौँ, दिनेमा नि परेनौँ, दुइटैमा परेनौँ।
परेनौँ त्यसमा, लिनेमा पनि परेनौँ, दिनेमा पनि परेनौँ होइन। ए
त्यस्तै छ आफ्नो त के हुनु, सुक्काराम केही भएन भनौँ। मेरो त अब केटाहरू पनि त्यस्तै होला लागिरहेछ मलाई, जहाँसम्म भित्रभित्र के भयो भने अलग कुरा हो त फेरि होइन।
हो, त्यो पनि अलगै हो।
त्यस्तै हाम्रो पनि त्यस्तै भयो। अब आएको गएको अत्तो पत्तो भएन। अब चक्लेट दिएको दिन चक्लेट किनेर खाइयो।
हजुर हो।
अब अरू त्यस्तै हो।
अनि उहाँको चाहिँ के भएछ?
थाहा पाएको
मेरो पनि सेम हो, उता के भन्ने हो, उही त्यही हो, कपी पेस्ट हान्ने
उही कपी चिप्का, कपी पेस्ट चिप्का,
कपी पेस्ट
उही केटाहरूको कपी पेस्ट हान्ने।
ट्याक्कै कपी पेस्ट चिप्का भनेपछि मिलाएकै छ
मेरो फेरि अलि सुत्यो, मेरो आज चाहिँ स्पेसली सुतेर बित्यो भ्यालेन्टाइन डे भन्ने।
सुतेर।
अरू दिन चाहिँ अलिअलि दायाँ बायाँ गर्नु ठिकै हुन्थ्यो, तर त्यस्तो भ्यालेन्टाइन डेको ऊ चाहिँ हुन्छ नि त्यो जोडीहरू टाइपको, त्यस्तो चाहिँ भएन मेरो।
ए ए
किस डेमा तास खेलेर बित्यो।
तर अब जेमा हिजो राति चाहिँ तास खेलेर बित्यो, हामी सबैले तासै खेल्यो, त्यति हो।
अब अनलाइन त भयो होला नि त कुराकानी, अनलाइन र अफलाइन भन्ने हुन्छ नि त अनि त।
च्याट जिपिटीसँग चाहिँ भएको थियो अनलाइनमा, गर्लफ्रेन्ड भने त्यही हो।
त्यस्तो अब त्यस्तो छैन भनौँ, त्यस्तो सुक्खरामै हो मेरो त। अब त्यस्तै छ भनौँ अहिले त्यस्तो।
अनि
यसो सपनामा परि आउँदैन केटाहरू यस्तो कलकलाउँदो उमेरमा त।
एउटा मेरो नेपाली, यो नेपाली पात्रोले चाहिँ भ्यालेन्टाइन डेको शुभकामना चाहिँ भनेको थियो मोबाइलले चाहिँ,
ए मोबाइलले भनेको
ए
अरूले चाहिँ गरेन,
थियो,
कुरो है
हो मेरो पात्रो भन्नेहरूले चाहिँ गरेको थियो।
आइफोनमा आयो होला,
आइफोनमा आयो,
आइफोनमा
आइफोनमा आयो होला, आइफोनमा आयो।
आइफोनमा आयो होला। अब यस त नभएको भइहाल्छ त केटाहरू, नभएको त त्यहाँबाट नाइ खा नानु गाई त चिर्को त लाहाल्नु नि त साइबो, चिर्को पनि लाएन खाइने।
फुटे आँखाले हेर्दैन केटीहरूले।
के भने अब आफू सानो हुँदाखेरि ठुलोले भ्यालेन्टाइन डे यिनीहरू मनाउँथे, अब आफू ठुलो भयो अब सानाहरूले मनाउनु थाल्यो। अब केहरू यस्तै छ है जमानै यस्तै
हेर्दाखेरि त केटाहरू त यार पुरै लरको पछाडि त पुरै घुइँचो होला जस्तो लागिरहेको त मलाई त। यति ह्यान्डसम हो, चिटिक्क पढेका हो त, आजी नहुने अलिकति हाले भन्नु, हेर्नु ढाँटेले भन्नु, तपाईँले हुनु त आजी आजी को हौ बुढो
है। अब त्यस्तो होला
त के भन्छ नि, फुलको
केटाहरूमा केही खोट छैन।
खोट छैन।
आँखामा फुलै संसार भने जस्तो भयो। तपाईँले हामीलाई राम्रो देख्नुभयो, त्यो तपाईँको आँखा राम्रो भयो। अब केटीहरूले देख्न सक्नु भएन कि या के भयो, त्यस्तै उनीहरूको उ भयो। केटीहरूले चाहिँ फेरि के अरे तिमीहरूको अलरेडी गर्लफ्रेन्ड छ भन्छन्, अब गर्लफ्रेन्ड चाहिँ खै कहाँ छ हामीहरू आफैले पत्ता हुँदैन, त्यही हो।
ए
उनीहरूले चाहिँ यसको गर्लफ्रेन्ड छ भनेर चाहिँ खै नआएको कि
भनेपछि हाम्रो थापालाई गाह्रो रहेछ है।
हजुरको मुखमा थापालाई गाह्रो छ।
लास्टै गाह्रो। तिमी चाहिँ मिङ्गलै होला भनेर भन्छन् म्याक्सिमम् केटीहरूले, तर अब त्यस्तो छैन।
ए
अब यो भिडियोहरू चाहिँ हेर्दै हुनुहुन्छ भनेपछि कट्टर कट्टर सिङ्गल हो म।
कुनै समयमा थियो होला।
यो यदि यो भिडियो चाहिँ उहाँलाई चाहिँ कसैले मन पराउनुहुन्छ भने चाहिँ झट्टै चाहिँ यो भिडियो मार्फत चाहिँ उहाँलाई चाहिँ झट्टै गरिदिनु होला होइन।
यो भिडियो मार्फत चाहिँ मलाई अब मेन्सन गरेर हो।
धेरै नभए पनि इन्जिन कति हो तपाईँको? कति सिसीको इन्जिन हो?
350।
उसको चाहिँ 350 हो, मेरो चाहिँ अलि
इन्जिन चाहिँ उहाँको इन्जिन चाहिँ 350को रे।
उसको भन्दा अलि बढी चाहिँ मेरो होला।
ए 350 सिसीको इन्जिन रहेछ।
काम पो गर्दैन 350 सिसी।
इन्जिन त बलिराखेको बाहिर ठुलो इन्जिन, माइलेज पनि हल्का राम्रो दिन्छ अरे।
ए इन्जिन ठुलो है त,
अब
माइलेज पनि राम्रै होइन। तर इन्जिन त हाम्रो गाउँमा त सबभन्दा बढी त मास्टरको रहेछ नि त, त्यो 22 सिसीको 50,000 त करै तिर्दा हुने, सालको 50,000 करै हुने हो। उनको जति त पुग्दैन क्या।
22 सिसी धेरै त माइलेज त राम्रो दिएला त फेरि।
ए अफ रोड मेन जहीँ गएन भने क्या, धेरै राम्रो माइलेज सबै
पिकअप झन् खतरा हुन्छ।
पनि खतरा
उकालो ओह्रालो ढुङ्गा माटो जे पनि
उकालोमा राम्रो तान्छ अरे, उकालोमा।
जाग्ने भयो।
गजब गजब रहेछ भनौँ न त।
ए भनेपछि फेसबुक इन्स्टाग्रामहरू चलाउनुहुन्न र त्यहाँ त हुन्छ नि त यार।
ठिक छ ठिक छ।
त्यो त अब हाम्रो त अब अलि फेसबुक भन्दा इन्स्टामा धेरै छ आजकल।
उसको चाहिँ इन्स्टामा चलपल बढी छ, तर हामीहरू चाहिँ सबै भनौँ न अलराउन्डर, सबै चलाउने, तर के भन्छ नि त्यस्तो चाहिँ दायाँ बायाँ।
अहिले इन्स्टा चलाइन्छ।
ठिकै छ केटाहरू, कहिलेकाहीँ यस्तो हाँसो रमाइलो यताउता कुराकानीहरू गर्नुपर्छ। अब त्यस्तो सिरियस पनि हुनुहुन्न, अलिकति आफ्नो करियरलाई पनि फोकस गर्नुपर्ने हुन्छ होइन। त्यो पनि कहिलेकाहीँ रमाइलो कुरा हो, यस्तो मजाक हुन्छ यता हुन्छ होइन। अब यो लगत्तै भ्यालेन्टाइन डे पनि अब सकिसक्यो भने पनि भनौँ होइन, अब लगत्तै शिवरात्रि पनि आयो। अब यसको बारेमा चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँहरू, कस्तो छ प्लानहरू शिवरात्रिको प्लान चाहिँ?
के छ त तपाईँको हजुरको राय के छ यसमा? हजुरको
अब हजुरको यस्तो छ हाम्रो, अब के गर्ने, अब त्यही भोलि गएर दर्शन गर्ने एकचोटि, अब छिर्न पायो भने दर्शन गर्ने, छिर्न पाएन भने अब चित्त बुझाएर घर फर्किने।
भनेपछि काठमाडौँमै मनाइने भयो शिवरात्रि।
मनमा चाहिँ छ, मनमा चाहिँ छ होइन, मनमा चाहिँ मान्ने,
अब एक सरको दुनियाँहरूको चाहिँ गर्नुहुन्छ है हुनुहुन्न?
त्यो त अब एक सरको दुनियाँ, त्यो त अब खानेलाई थाहा होला अब कस्तो हुन्छ त्यो फिलिङ कस्तो हुन्छ होइन।
त्योमा आफू चाहिँ परिहाल्यो।
अब त्यो अब हामी नखानेलाई त अब के थाहा। त्यही नि अब यसो लड्डु सड्डु हानिन्छ होला भोलि पायो भने,
हजुरको मुखमा लड्डु।
हजुरको मुखमा लड्डु अब त्यही हो।
हजुरको मुखमा ट्याक्कै लड्डु हुन्छ होइन। तर तपाईँले चाहिँ अब भ्यालेन्टाइन डे चाहिँ त्यस्तै खल्लो खल्लो गयो, यहाँ चाहिँ अलि रमाइलो हुन्छ जस्तो लागिरहेछ होइन, फिल चाहिँ त्यस्तो भइरहेछ।
भ्यालेन्टाइन डे खल्लो गयो, अब भाङको लड्डुले अलि अब मिठो मिठो पार्ला जस्तो छ।
औ शिवरात्रिमा चाहिँ विशेष चाहिँ शिवको पूजा गर्छन् होइन। अब मान्छेहरूले चाहिँ प्रायः शिवरात्रि भनेपछि चाहिँ तोप र गाँजा भन्ने सोध्छ कि, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले, भन्नु?
अहिलेको समयमा चाहिँ होइन, त्यो अब तपाईँले एकदम खतरा पोइन्ट चाहिँ निकाल्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, एकदम राम्रो पोइन्ट हो त्यो। अहिलेको चाहिँ म्याक्सिमम् युवाहरूले चाहिँ अब त्यसको दुरुपयोग चाहिँ गरिरहेको छन् जस्तो लाग्छ मलाई। कस्तो भन्दाखेरि चाहिँ अब शिवको भक्त भनेर होइन, अब तोपसोप तान्ने दायाँ बायाँ अब फ्यामिलीहरूबाट नि अब हुन्छ नि त्यो अलि अब नराम्रो नजरले हेर्छ नि त। अब म्याक्सिमम् फ्यामिलीहरूले चाहिँ अब समाजले नै नराम्रो तरिकाले हेर्छ। अहिले गाँजा साजा खाने अब अलिक गजेडी टाइपको भएपछि चाहिँ, तर भगवान्को प्रसाद हो, अब लिनुपर्छ, खानु पर्यो, तर लिमिटमा खानुपर्छ।
खानु पऱ्यो तर लिमिटमा खानु पऱ्यो।
यस्तरी कुलतमा चाहिँ फस्नु हुँदैन।
त्यही हो,
आजकलको युवाहरू चाहिँ केटाहरू म्याक्सिमम् अब हाम्रै टाइपको भनौँ, अब हामीभन्दा जुनियर भाइहरू पनि होइन अहिले कुलतमा फसेको देख्दाखेरि चाहिँ नराम्रो चाहिँ लाग्छ। अब त्यो चाहिँ यदि अब भगवान्को प्रसादको रूपमा लिनुहुन्छ भने नि तर कम मात्रामा लिनुहोस् भन्न चाहन्छु म चाहिँ। त्यो चाहिँ त्यसको दुरुपयोग चाहिँ नहोस्। अब भगवान्ले खायो भनेपछि अब लिमिटमै खायो होला, त्यसरी चाहिँ अब आफ्नो पागलपन आफ्नो होस गुमाउने हिसाबले चाहिँ नखाओस् भन्न चाहन्छु।
एकदम राम्रो सन्देश यो पनि होइन। अनि तपाईँ चाहिँ कस्तो रूपमा लिनुहुन्छ त शिवरात्रिले चाहिँ?
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ, अब त्यस्तै हो।
एकदम एकदम एकदम
हजुर हजुर।
अब बुझ्नेले अलि लिमिटमा खान्छन्, अब नबुझ्नेले त्यही हो।
हो।
अनि हजुरले चाहिँ
मेरोबाट चाहिँ त्यही हो, अब यिनीहरूले भनेको कुरा अब त्यही अनुसारै हो। उसले अब थापा हजुर थापाले भन्नुभएको पनि ठिकै हो, किनभने अब धेरै मान्छेहरूले अब यो के अरे प्रसाद भनेर खाएको छ, हिँडेको छ, डुलेको छ, यता गरेको छ, उता गरेको छ, योले धेरै असर पनि गरिरहेको हुन्छ। त्यसैले खाए पनि प्रसाद ल भोलि एक दिन ल शिवरात्रि हो, एक दिन खायो होइन, एक दिन खायो भने हल्का खायो लिमिटमा ठ्याक्क हुने गरेर आफै भएन अनि खायो।
एक दिन खाऊ हो,
त्यो डेली खाएको छ, हिँडेको छ, डुलेको छ यहाँ उहाँ, त्यो पागल जस्तै होइन, त्यो मान्छेको नजरमा पनि राम्रो भइँदैन यताउता। त्यही हो, खाऊ त रमाइलो गर एक दुई दिन, एक दिन भन्नाले एक दुई दिन भन्नाले एक दिन, यही शिवरात्रिको दिन त्यही हो।
तपाईँले कहिले यस्तो ट्राई गर्नुभएको छ कि छैन?
छैन छैन नि सर, मैले आजसम्म छैन त्यस्तो आएन, त्यस्तो कहिले पनि लागेन।
अहिलेसम्म पनि गर्नु भएन? कहिले मनमा फिल पनि आएन?
अब त्यस्तो चिजबाट टाढै बस्यौँ भनौँ लगभग।
हो। अनि जस्तै लाग्छ नि त अब अरूले कुरा गर्ने बित्तिकै त यस्तो खायो भने त यस्तो रमाइलो हुन्छ, यस्तो मजा आउँछ, खाना यति खाइन्छ भन्छ नि, यो सोचेको बेला चाहिँ अलिअलि खाम खाम जस्तो लाग्दैन?
त्यस्तो सोच कहिले आएन, किनभने अब यस्तो आफ्नो उस आफ्नो सबको आफ्नो आफ्नो हुन्छ विचार हुन्छ होइन। कस्तो कस्तो अब भन्छन् मान्छेहरूले, भन्छन् कि मान्छे सङ्गतले बिग्रिन्छ यहाँ उहाँ होइन, तर त्यस्तो मलाई लाग्दैन कि। अब खाने मान्छेहरू जसरी पनि खान्छन्, अब साथीको सङ्गत होस्, यहाँ भनेको छ उहाँ खा, राम्रो राम्रो मान्छेले कहिले भन्दैन कि यसरी खा, आफ्नो आफ्नो मान्छेले, आफ्नो मान्ने मान्छेले त यसरी खा तँलाई दामी हुन्छ यहाँ उहाँ सिकाउने, यस्तो मान्छेले राम्रो मान्छेले आफूलाई राम्रो मान्ने मान्छेले कहिले भन्दैन कि।
भन्दैन हो।
जो हुन्छ नि बिगार्न चाहने, जसलाई हल्का त्यो नराम्रो बाटोतिर उ गराउने त्यस्तो मान्छेहरू हुन् कि भन्ने। अब त्यस्तो आफूलाई आफैमाथि हुनु पऱ्यो कि, भरोसा हुनु पऱ्यो कि म यस्तो चिज गर्दैन है, म यस्तो बाटोमा लाग्दैन, म राम्रो बाटोतिर जान्छु, यस्तो आफूमा भरोसा हुनु पऱ्यो। त्यही भरोसा ममा छ, त्यही हो, अरू त के भन्नु अब।
यो चाहिँ हाम्रो शिवरात्रिको चाहिँ अलि सन्देशमूलक कुराहरू भयो होइन।
एकदम
अब जस्तै शिवरात्रि भनेपछि चाहिँ तपाईँ मनोरञ्जनको रूपमा चाहिँ कस्ता कस्ता कुराहरूलाई चाहिँ लिनुहुन्छ?
एक दिनलाई चाहिँ अब आफू शिवको भक्तको रूपमा चाहिँ होइन, अब भगवान्को पूजासुजा गर्ने अनि अब शिव मन्दिरमा चाहिँ जाने होइन, अब के हुन्छ नि आफ्नो अब सक्ने हिसाबले चढाउ सढाउ अब गरेर अनि पूजापाठ गर्ने, खासमा पूजापाठ गर्ने अनि रमाइलो गर्ने, भजन कीर्तन गर्ने, त्यस्तै गर्ने। त्यो गर्दा नि रमाइलो हुन्छ भन्ने हिसाबले, त्यो गर्दा नि रमाइलो हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो खाएर मात्र रमाइलो हुँदैन। अब खानेहरूले चाहिँ खान्छन् है, अब त्यो अब उनीहरूको हो त्यो, हामीहरूले चाहिँ त्यसमा इन्टरफियर गर्नु मिल्दैन। उनीहरूको इच्छा हो, सबैको आफ्नो इच्छा हुन्छ। मानव एउटा मानव भएर होइन जन्मिसकेपछि चाहिँ उसलाई अब हुन्छ नि आफ्नो गर्न पाउने उसको अधिकार नै हुन्छ होइन, नैसर्गिक अधिकार नै हुन्छ उसको चाहिँ। तर त्योमा चाहिँ हामीहरू इन्टरफियर गर्नु मिल्दैन। तर सबले खाओस्, रमाइलो गरोस्, अब जसले जुन तरिकाले रमाइलो गर्न चाहन्छन् त्यो तरिकाले गरोस्। तर हामीहरूले चाहिँ अब त्यो हुन्छ नि भजन कीर्तन गरेर पूजासुजा गरेर चाहिँ भोलिको दिन चाहिँ मनाउने चाहिँ निर्णय गरेका छौँ।
मन्दिर दिन गयो, बिहानै नुहायो, मन्दिर गयो, यसो पूजासुजा गऱ्यो अनि आयो। काहीँ अब हुन्छ नि अब पशुपतिमै कहाँ के अरे त्यो ऊ लागिरहेको छ अरे कहाँ अब भारतबाट के अरे तिनीहरू त्यो हुन्छ नि त्यो
के अरे
बाबाहरू
बाबाहरू नै कि त्यो कन्सर्टको लागि मान्छेहरू बोलाएको छ अरे। अनि त्यहाँ तिनीहरू कन्सर्ट भइरहेको छ अरे, त्यहाँ अब कन्सर्ट पनि लाग्ने भनेको थिएँ।
ए मान्छेहरू
अनि टक्क कन्सर्टमा गयो, अब एकछिन भजन सजन सुन्यो होइन, त्यही लिएर सुनेर रमाइलो गऱ्यो यताउता, त्यही हो।
टक्क भजन कन्सर्ट हुन्छ भोलि।
अब
अब आरती सारती पनि हुन्छ होला फेरि, शिव ताण्डव त्यस्तो त्यस्तो होला कि।
जस्तै कि अब शिवरात्रि भन्ने पछि चाहिँ केटाहरू चाहिँ तोप खाने खाने यताउता हिँड्ने यताउता गर्ने नि त। शिवरात्रि भनेको चाहिँ त्यो मेरो सोचमा चाहिँ है त्यो होइन जस्तो लाग्छ कि अहिले मान्छेहरू चाहिँ शिवरात्रि भन्ने बित्तिकै तोप खाएर यताउता गएर यता उ गएर भिडियो सिडियो हालेर होइन।
एकदम
अहिले चाहिँ फेसबुक सामाजिक सञ्जाल भनेको चाहिँ यस्तो भयो कि त्यहाँ हालेपछि हामीभन्दा पछाडिको पिँढीहरूले पनि त्यो फलो गर्नुहुन्छ नि त।
हो, एकदम एकदम हो।
अब यो चाहिँ यस्तो होइन कि यस्तो भन्नमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ र पछिको पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ शिवरात्रिको बारेमा?
मेरो विचारमा चाहिँ कस्तो भन्दाखेरि अब पछिल्लो पिँढीहरूलाई यो गर्नलाई भनेको एउटा यो सोसल मिडिया भनेको एउटा ठुलो माध्यम हो। किनभने यसमा कैद भएका हुन्छ नि हामीहरूले, जस्तै अहिलेको यो शिवरात्रिको उसमा हामीले केही उ गऱ्यौँ होइन, केही मुभमेन्टहरू केही उ गऱ्यौँ, बनायौँ, भिडियो बनायौँ, जस्तै भिडियो बनायौँ अनि फोटोहरू खिच्यौँ।
क्याप्चर गऱ्यौँ,
यही हाम्रो जस्तै हिस्टोरी पहिल्यैको अब पुरानोदेखिका मान्छेहरूले बनाइरहेको हुन्छ नि, उनीहरूको जस्तै उनीहरूको यो थियो है, यतिखेर यस्तो थियो है, यस्तो जमानामा यस्तो थियो, हामीले आज थाहा पाइरहेको छौँ नि त। हल्का हल्का फुल्का भयो भने त्यतिखेर यस्तो सोसियल मिडियाको माध्यम थिएन भनौँ, अरू अरू थिएन भनौँ है। अहिले त छ नि त, हामीले टक्कै बनाउने अहिले कस्तो के कुन तरिकाले हामीले हुन्छ नि हाम्रो यो उसलाई बचाउने क्या, यो के अरे संस्कृति भन्छ, संस्कृतिलाई कसरी बचाउने, त्यही अनुसार हामीले टक्कै अब त्यो के भन्छन् टक्कै मन्दिरमा गएर पूजा गरेको, ऊ गरेको, शिवजी भगवान्को ऊ गरेको, व्रत सर्त लिएको होइन, अनि तिनीहरू सब ऊ गरेर कैद गरेर मुभमेन्टहरू भिडियोको थ्रुबाट फोटोको थ्रुबाट ट्याक्क कैद गरेर हामीले कसरी पछिल्लो पिँढीहरूलाई कसरी उ गर्ने, अनि यदि हामी आफै पनि के आफैले पनि पछि गएर यो सानो सानो बालबालिकाहरूलाई जो भयो भने होइन उनीहरूलाई पनि भन्ने क्या, यो गर्नु राम्रो है, यस्तो गर्नुपर्छ है, यस्तो यहाँ हाम्रो यो पुरानो उनीहरूलाई गरेर राख्नुपर्छ, बचाइराख्नुपर्छ, अनि यस्तो यस्तो भन्ने यही लाग्छ मलाई चाहिँ।
संस्कृतिलाई पूजा।
अब
भनेपछि चाहिँ शिवरात्रि पनि अब ओभरअल हेर्दाखेरि चाहिँ पनि ठिक ठिकै लाग्छ होइन। अब यसो तोपसोप नहाने पनि अलिकति शिवको भक्त भनेपछि रमाइलो लाग्छ होइन।
रमाइलो लाग्छ,
जहाँसम्म यसले चाहिँ भ्यालेन्टाइन डेलाई चाहिँ अलि भ्यालेन्टाइन डे भन्दा पनि यो अलि त्योभन्दा चाहिँ अलि माथिल्लो एक नम्बरमै आयो भनौँ न है।
त्यो धेरै माथि नि भ्यालेन्टाइन डे भनेको पनि एक मेरो हिसाबले ल अब राम्रो थ्रुबाट हेर्ने भने पनि राम्रै हो, किनभने अब लभको मानिन्छ नि त भ्यालेन्टाइन डे भनेको चाहिँ।
मजाले मजाले
अब लभरहरूको लागि ठिक हो, अब जसको लभै छैन उसलाई के को भ्यालेन्टाइन डे के को के होइन, अब उनीहरूलाई ठिकै हो, किनभने लभ मानिन्छ टक्कै। अब रोज डे भनेको छ, अनि के चक्लेट डे भनेको छ, चक्लेट
किस डे भनेको छ, हग डे, चक्लेट डे,
आफ्नो जस्तै हो यो चाहिँ
डे भनेको छ, के भनेको छ, अब त्यो ठिकै हो। ल मान्नेहरूलाई केही अब मान्नेहरूलाई भन्दा पनि जसको पार्टनरहरू छ त्योको लागि चाहिँ अब ठिकै हो। अब यो भ्यालेन्टाइन डे भनेको छ होइन, अब चक्लेट डे यहाँ उहाँ भनेको छ, इधर उधर भनेको छ, भ्यालेन्टाइनको दिन बेला चाहिँ राम्रो ट्रिट गर्ने, अरू बेला चाहिँ जाओस् जहाँ जाओस् जाओस् जे गरोस् गरोस् त्यो हुँदैन नि। त्यो मान्ने मान्छेले 365 दिन मान्नु पऱ्यो नि होइन, 365 दिनै भ्यालेन्टाइन डे हो यार होइन, त्यो हो क्या यो।
हो एक भनेपछि चाहिँ भ्यालेन्टाइन डे भनेपछि चाहिँ कपालको लागि भयो होइन।
एकदम एकदम। अब हामी कपाल त्योमा परेन हामी अब
एकदम कपालको लागि
होइन
होइन केटा हो
हामी त्यो क्याटेगोरीमा परेनौँ।
हामी त्योमा
त्यो एकदम एकदम।
हामी चाहिँ उही माघा महिना कुच्चो फाली बिहाद्यामा पढ्यौँ त।
हो,
एकदम।
उही पुराना रीतिरिवाजमा नानो जो एकजना होरा लामा भन्ने गुरु बोलाई नानो दुई वर्ष नहाली कह त केटाहरू तौरा नि यही त हो।
अनि
मुरे उही पुराना ठिन्के बाड्डा जमानाको मेरा त उही हो लावण्य गुरु के वर्ष नहाली माघा महिना कुच्चो हाली बिहाद्दु पट्या तौरा नि त है त कह त
एक दुईजना लाउनु पर्ने हो पहिले त्यो छोरटिया बेलामा कहाँ छोरटी नि छोरटी खोज्न जानु पर्ने हो।
उही दुःख जमाना अहिले त भ्यालेन्टाइन डेले त औलत खतम बनायो हो।
खतम बनायो। तर एकदम त्यो राम्रो चाहिँ राम्रै हो है। अब यो कतिपय मान्छेहरूले चाहिँ अब हुन्छ नि यो के भन्छ फेब्रुअरीको सेकेन्ड विकदेखि हो नि भ्यालेन्टाइन डे, फर्स्ट विक हो, सेकेन्ड हो है।
सेकेन्ड हो क्या, 7देखि
अब यो फेब्रुअरी चाहिँ एक हिसाबले चाहिँ यो फेब्रुअरी चाहिँ रोमान्टिक मन्थ पनि भन्छ है। अब कस्तो भन्दाखेरि अब योमा चाहिँ अब दुइटाले अब प्रेमी जोडीहरूले चाहिँ होइन एकअर्कालाई बुझ्ने होइन, अब एकअर्कालाई समय दिने। कोही मान्छेहरू अब सबै मान्छेहरू खाली हुन्छ भन्ने हुँदैन नि त, कसैले चाहिँ टाइम हुन्छ होला, कसैले चाहिँ टाइम हुँदैन होला होइन। तर यो विकमा चाहिँ अब आफ्नो जोडीलाई चाहिँ अब उसले जसरी हुन्छ आफ्नो भागको समय छुट्याएर भयो भने यो मन्थमा चाहिँ आफ्नो पार्टनरलाई चाहिँ टाइम दिन्छ नि त। त्यही भएर नि सायद योलाई अलि यो राम्रो हिसाबले हेर्ने हो भने चाहिँ यो राम्रो चाहिँ राम्रै छ। अब हामीहरूको लागि पो अब त्यो भन्छ नि, हाम्रो चाहिँ अब कपाल नभएर पो हामीहरूलाई त्यस्तो अब हामीले अनुभव चाहिँ गर्न पाएनौँ खासमा
हो, यदि राम्रोसँग युज गर्न सक्यो भने चाहिँ होइन, यो चाहिँ
हो यो। तर अहिले चाहिँ अब अझ फेरि यही अब यदि यो यसलाई नै अब टिनेजरको रूपमा जोड्ने भन्दाखेरि यसको नि अलिक दुरुपयोग जस्तो टाइपको चाहिँ माने मैले।
सही रूपमा गयो भने, सही रूपमा उ गऱ्यो भने चाहिँ राम्रै हुन्छ होइन।
राम्रै छ। जे चिजहरूको नि एउटा राम्रो पक्ष हुन्छ, एउटा नराम्रो पक्ष हुन्छ। युज गर्नु राम्रोतिरबाट आफूले कस्तोतिर आफूले चाहिँ कुन पक्षलाई बढी जोड दिने, सकारात्मकतिर दिने कि नकारात्मकतिर जोड दिने भन्ने कुराहरू चाहिँ त्योमा हुन्छ।
भनेपछि यो फेब्रुअरी महिना भनेपछि जस्तै नि हाम्रो त अब फागुनै पऱ्यो होइन नेपालको डेटमा चाहिँ,
माघको लास्टतिरदेखि फागुनको त्यस्तै
माघ फागुन, माघ र फागुन भनौँ, दुइटा भनौँ।
यस्तै भयो।
माघ र फागुनको बिच
यसमा चाहिँ अब हामीहरूलाई चाहिँ अब अरूहरूलाई चाहिँ रमाइलो भयो होइन, हामीहरूलाई चाहिँ भ्यालेन्टाइन डेमा चाहिँ अलि निराशाजनक भयो। अब छैन नि त हाम्रो शिवरात्रिमा चाहिँ अलिअलि हाँसो उत्सव आयो नि त, अलिकति रोमान्स जस्तो अलि मनोरञ्जन टाइपको आयो नि त।
हो छैन।
अब यो यसको बारेमा त हामीले भनिसक्यौँ होइन। लगत्तै यो सक्ने बित्तिकै चाहिँ अब हाम्रो फागुन 21मा चाहिँ चुनाव आइरहेछ केटाहरू होइन। चुनावमा चाहिँ कस्तो छ त केटाहरूको, यसो सल्लाह सुझाव पाऊँ न त।
मलाई चाहिँ खासमा अब त्यो राजनीतिको बारेमा त्यस्तो पोलिटिक्सको बारेमा त्यस्तो साह्रो नलेज चाहिँ भएको छैन है, नलेज चाहिँ छैन।
नलेज चाहिँ भएन। अब तपाईँले चाहिँ नलेज नभए पनि अब चाहिँ अब यत्रो जेनजी आन्दोलन भएर चाहिँ यति हाम्रो यति युवाहरू चाहिँ शहीद भयो नि त, हामी जस्तै भाइहरू पनि शहीद भयो होइन।
अब हो हो
अब तिनीहरूको मर्म यताउता बुझ्यो भने त धेरै दुःख लाग्दो कहानी छ होइन।
लाग्छ लाग्छ एकदम
त्यो कारण भनेको चाहिँ मेन चाहिँ भ्रष्टाचारको कारणले हो।
हो।
अब चाहिँ मत चाहिँ बदल्दा ठिक होला कि पुरानैलाई दिँदा ठिक होला कि कस्तो होला कि नै, तपाईँको धारणा के छ भनेर?
मेरो विचारमा चाहिँ अब अस्ति अब त्यो खासमा पुरानै दलहरूलाई चाहिँ उ गर्नलाई होइन, त्योमा अलिक बढी नै भ्रष्टाचार टाइपको के भयो भनेर नै चाहिँ त्यो के अरे अब जेनजीहरूले चाहिँ होइन आन्दोलन गर्ने क्रममा चाहिँ शहीद हुनुभयो नि त खासमा। अब त्योमा चाहिँ अब केही नयाँ सोच भएको मान्छेलाई होइन, जसले चाहिँ देशको विकास गरोस्, जसले चाहिँ हाम्रो अब देशको भविष्य सुनौलो भविष्यलाई चाहिँ क्रिएट गरोस् होइन, अब त्यो चाहिँ आओस् होइन, त्यो चाहिँ आओस् भन्ने चाहना हो हामीहरूको चाहिँ। अब सायद उनीहरूले नै अब आफ्नो राम्रो देशमा चाहिँ होइन, देशमै रोजगार पाऊँ, अब देशको भविष्य राम्रो होस् होइन, देशमा चाहिँ अरू देशमा चाहिँ निर्भर नहोस्, अरू देशबाट लोन लगेर होइन यता फेरि दायाँ बायाँ चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ सायद अब उहाँहरू नि सहयोग हुनुभयो होइन। उहाँहरूको चाहिँ अब त्यो अब यसको देशको लागि चाहिँ उहाँहरूले गर्नुभएको त्यो समर्पण होइन, अब जुनले अब हामीभन्दा पछिल्लो धेरै पछिल्लो पिँढीहरूसम्मले याद राख्नेछ तिनीहरूको होइन। अब त्यो चाहिँ त्यो बलिदान चाहिँ खेर नजाओस्, राम्रो मान्छे आओस् भन्ने हो हाम्रो।
पुरानोले नि अब विकास गर्नेले गर्यो, अब नगर्नेले गरेन।
एकदम एकदम यो चाहिँ पोइन्ट हो, पोइन्ट।
त्यही हो, अब नयाँलाई दिने केही गरेर विकास गर्छ कि भन्ने हो। अब यो आश छ
आश त भनौँ न, आश छ,
आश छ,
जेन्जीहरूको, अब हाम्रो मात्र होइन सबैको आश छ। अब त्यही हो, अब राम्रो गऱ्यो भने अब
आशा छ, त्यो आशलाई
निराशा चाहिँ नहोस्, निराशा
हाम्रोलाई होइन, अब राम्रोलाई दिने भन्छन्, अब त्यही हो, अब विकास गर्नेलाई दिने हो,
हाम्रो भनाइ पनि त्यही हो, हाम्रोलाई होइन राम्रोलाई दियो,
हो,
त्यही हो।
भोट दियो होइन।
अब नयाँ
अब यस्तो अब यो पुराना दलहरूले पनि अब सबैले के भ्रष्टाचार गर्यो भन्ने चाहिँ होइन होइन।
नराम्रो गरेछ भन्ने पनि मिल्दैन। हो।
अब कुन चाहिँ अरूहरूले राम्रो नि गर्यो नि त, विकास पनि गर्यो, अब भ्रष्टाचार पनि गर्यो।
भनेपछि केटाहरू चाहिँ बालेनको सपोर्टमा होइन।
हामी त बालेनकै समर्थक हो।
अब बालेनमा चाहिँ त्यस्तो के देख्नुभएको तपाईँले? अब बालेनले पनि पुरानो जस्तो गर्यो भने के गर्नुहुन्छ तपाईँ?
अहिले अब यो
लाग्छ कि लाग्दैन त्यस्तो गर्छ जस्तो त लाग्दैन है?
अब पुरानो कामहरू, अब महानगरको मेयर हुँदाखेरिको पुरानो कामहरू हेर्दाखेरि चाहिँ अब राम्रै गरेको जस्तो लाग्छ। मान्छेहरूको कुराबाट सुन्दाखेरि पनि राम्रो गरे। अब
कतिपय चाहिँ होइन अब के अरे अब पढ्न नसक्ने टाइपको विद्यार्थीहरूलाई पनि स्कलरसिपको व्यवस्था गर्नुभयो अरे उहाँले होइन।
त्यस्तै हो।
सुदूरपश्चिमको कालीकोट भन्ने जिल्लाबाट पनि एम्बुलेन्सको लागि चाहिँ कति लोन मागेको अरे, पैसा मागेको रहेछ कि लोन होइन कि एम्बुलेन्सै दिदिउँ भन्ने पनि धेरै कामहरू छ बालेनको चाहिँ, नाना थरी धेरै छ क्या कामहरू गरेको चाहिँ।
हो। त्यो त राम्रै राम्रो गरिरहेको हो।
तर हामीहरू चाहिँ यो राम्रो यो नराम्रो भनेर भन्न खोजेको होइन कि हाम्रो धारणामा चाहिँ बालेन राम्रो छ, यस्तो यस्तो काम गरेको छ, यो मान्छेले चाहिँ गर्न सक्छ, देश चाहिँ चलाउन सक्छ भन्ने चाहिँ लागेको।
अब तपाईँहरूले चाहिँ यस्तो नसोचिदिनु होला हेर्ने साथीभाइहरूले होइन।
अहिलेसम्म हामीले कुनै पार्टीको सदस्यता लिएको छैन होइन। अब के अरे तर खुल्ला अब हुन्छ नि अहिले चाहिँ अब नयाँ मान्छेलाई चाहिँ सपोर्ट गरौँ भन्ने हो। कुनै मान्छेहरूले सोच्लान् कि अहिले चाहिँ यसले बालेनको चाहिँ कुरा गरिरहेछ, यसले चाहिँ अहिले अब हुन्छ नि त्यो पार्टीको मान्छे चाहिँ होला भन्ने चाहिँ म्याक्सिमम् अब हेर्ने मान्छेहरूको चाहिँ धारणा होला है। अब त्यस्तो चाहिँ होइन, मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता चाहिँ लिएको छैन। तर अब एउटा हुन्छ नि अब मान्छेहरूको अब नयाँ मान्छेहरूको सोच होइन, अब दायाँ बायाँ हेर्दाखेरि चाहिँ होइन अहिले बालेनलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ कि मलाई। अब अलिक प्रधानमन्त्री हुने टाइपको चाहिँ क्वालिफिकेसन चाहिँ छ कि त्यो मान्छेमा।
क्वालिफिकेसन भयो, भिजन भयो होइन, काम गरेको छ नि त प्रशस्त छ।
हो अघि अब जस्तै कि अब हामीहरूले चाहिँ अब हुन्छ नि अब हामीहरूले चाहिँ अब नजिकबाट चाहिँ हेर्न चाहिँ पाएनौँ होइन, तर अब अरू मान्छेहरूको बारेमा सुन्दाखेरि चाहिँ होइन, अरू मान्छेहरूबाट सुन्दाखेरि चाहिँ अब उहाँले चाहिँ काठमाडौँमा चाहिँ राम्रै गर्नुभएको छ अरे कि। अहिले पहिलाको 5 वर्षको तुलना हेर्दाखेरि चाहिँ अहिले अब पहिलाको 5 वर्षभन्दा अहिले चाहिँ काठमाडौँमा धेरै डिफ्रेन्स छ अरे क्या। त्यो चिजहरू नयाँपन चाहिँ केही नयाँपन चाहिँ केही नयाँ चिजहरू चाहिँ ल्याउन खोजेको छ भन्ने कुराहरू चाहिँ सुने हो है। अब त्यो हिसाबले चाहिँ अब यो चोटि चाहिँ हामीहरूले अब बालेनलाई सपोर्ट गरौँ न त, एउटा नयाँ अनुहार छ होइन, नयाँ अनुहार चाहिँ भन्न चाहिँ मिल्दैन। उहाँले अलरेडी चाहिँ मेयर चाहिँ अब काठमाडौँमा मेयर चाहिँ खाइसक्नु भएको छ। अब आफ्नो कार्यकाललाई चाहिँ होइन अब कम्प्लिट नगर्दै होइन अब जेन्जीहरूको के साथ र उगलले चाहिँ होइन अब यो सत्ता चाहिँ अहिले अब के हुन्छ नि अब फेरबदल भइसकेको छ नि त। त्यही भएर चाहिँ अहिले नयाँ प्रधान देशले चाहिँ नयाँ प्रधानमन्त्री खोजिरहेको भएर उहाँले चाहिँ आफ्नो त्यो मेयर पदलाई चाहिँ छोडेर अनि योमा चाहिँ अहिले आउनु भएको छ होइन। त्योमा चाहिँ त्यही भएर चाहिँ हामीहरूले त्योमा चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
काठमाडौँ भनेपछि चाहिँ महानगरपालिकाको मेयर भएर त यति काम गरेको छ भनेपछि चाहिँ यदि देशको प्रधानमन्त्री भयो भने कति काम गर्छ।
हो
पहिला चाहिँ मेयर भन्ने बित्तिकै चाहिँ अब हाम्रो उता गाउँपालिका पनि मेयर हुन्छ, यता हुन्छ नि त, भनेपछि तिनीहरूको चाहिँ के देखिन्थेन कि काम गरेको यताउता भन्ने देखिन्थेन नि त। बालेन शाह आइसकेपछि चाहिँ काठमाडौँको मेयर बनिसकेपछि मेयरको पावर कति रहेछ भन्ने बुझ्यो नि त होइन।
एकदम एकदम हो, प्रधानमन्त्रीसम्म हल्लाउन सक्ने मान्छे हो रहेछ भन्ने बुझ्यौँ।
भने हल्लाउन सक्ने मान्छे चाहिँ भयो नि त होइन। भनेपछि नेपालमा काम नगर्ने रहेछन्, काम गर्यो भने चाहिँ परिवर्तन हुने रहेछ भन्ने बुझ्यो नि त।
हो,
यो त प्रष्ट देखा नि त बालेन शाहले।
आफ्नै देशमा के गर्ने हो भने, के गर्न सक्ने हो भने राम्रो सरकार आउँछ भने यहाँ धेरै खानेहरू के खानेहरू के अरे मिनरल्सहरू धेरै अब पाइन्छ नि त, पाइन्छ भन्नाले भेटाउन सकिन्छ नि त राम्रो आयो भने। अब के अरे अब त्यही पुरानै सरकार आउने हो भने त्यस्तै खाले मान्छेहरू आउने हो भने त्यस्तै हुँदैन, त्यो पुरै फेरि त्यही पुरानै बाटोतिर गएर अब त्यो शहीद त्यो हाम्रो जुन 73जना शहीद भयो नि तिनीहरूको त्यो योगदान त्यो के अरे ऊ बलिदान चाहिँ खेर गएन त, त्यस्तो हुनु भएन क्या हाम्रो भनाइ चाहिँ।
बलिदान चाहिँ खेर नजाओस्।
त्यसैले राम्रो मान्छे आओस्, चेन्ज होस्, राम्रो होस् भन्ने हो कि त्यही अनुसार हो।
पुरानाबाट चाहिँ आस मरिसक्यो होइन।
छैन, आशै छैन।
देशको अनुहार परिवर्तन गर्नु पर्यो।
सिम्पल कुरा भने परिवर्तन गर्ने हो भने चाहिँ नयाँ चाहिँ चाहियो होइन।
नयाँ चाहियो। नयाँले गर्छ कि गर्दैन त्यो अलग कुरा हो है,
बालेन जस्तो मान्छे चाहिँ
हो,
बालेन जस्तो चाहिँ मुहार चाहियो
गर्छ चाहिँ आश चाहिँ छ है हाम्रो।
स्रोत साधनहरूको हिसाबले चाहिँ हाम्रो देश गरिब होइन नि। पानीको हिसाबले हेर्नुहोस् अब
पानी यहीँ छ।
भनेपछि चाहिँ अब हामीले चाहिँ फेसबुक चलाउने अब सोसल मिडियाको थ्रुबाट चाहिँ बालेनलाई चाहिँ सबैले चिनेको हुन्छ होइन। अब जस्तै बालेन जस्तै तर बालेनको भन्दा चाहिँ आन्तरिक रूपमा चाहिँ धेरै काम गरेको हाम्रो मेयर पनि हुनुहुन्छ नि त, धनगढी उपमहानगर सुदूरपश्चिमको मेयर गोपी हमाल होइन। उहाँको कुरा चाहिँ फेसबुकमा अनलाइन सोसल मिडियामा नभए भने चाहिँ आन्तरिकमा चाहिँ धेरै कुराहरू कामहरू गरेको छ नि त।
मैले त अब यस्तो कस्तो भन्दाखेरि मेरो चाहिँ म चाहिँ अब धनगढीमै बसेको है। अब मलाई अब कस्तो भन्दाखेरि त्यहाँ चाहिँ विकास गरेकै छ है। पहिला त्यति विकास थिएन धनगढीमा जति अहिले छ नि त्यति। अब कस्तो रूपमा भन्दाखेरि जस्तै पहिला हेर्ने भने त्यहाँ त्यो अब त्यहाँको मेन रोड छ नि, मेन रोड आजभोलि त्यो मेन रोड हेर्नुहोस् होइन, त्यो सिक्स लेन बनाएको छ कि सिक्स लेन ठुलो होइन।
सिक्स लेन है।
आजभोलि त राम्रो बनाएको छ रोडदेखि लिएर। अनि भन्छन् कि अब घर भत्कायो उ गर्यो, यो अब मान्छेहरूको लागि गरे हो नि। अब रोड साँघुरो हुन्छ, रोडलाई हल्का ठुलो बनाऊ, फुटपाथ हुन्छ मान्छेहरूलाई हिँड्नलाई होइन।
हो।
अनि टक्क साइडमा साइकल लेन पनि बनाइदिएको छ, साइकल लेन। अनि त्यहाँपछि छुट्टै आजभोलि त दामी बनाएको छ नि, राम्रो
छुट्टै है।
हाइवे खतरा बनाएको छ,
बनाएको छ। त्यही हो, त्यो मात्र होइन कि अरू चिजमा पनि उसले राम्रो बनाएको छ क्या।
लाइटिङहरू भयो त्यो।
अरू लाइटिङ साइटिङ अब त्यो भयो।
अनि
अनि अरू कुराहरू पनि राम्रो गरेको होला, शिक्षा अब स्वास्थ्य खेलकुद यिनीहरूमा पनि राम्रै गरेको छ भन्ने सुन्नमा आएको छ। अब आफू अरू कुराहरू चाहिँ त्यो चाहिँ कुराहरू चाहिँ सुनेको मैले होइन। अब त्यो अब विकासका कुराहरू चाहिँ हल्का त्यो रोडदेखि लिएर अनि त्यो तिनीहरूमा चाहिँ मैले आफ्नै आँखाले देखेको, म धनगढीमै बसेको 2-4 वर्ष, त्यही पढेको भनौँ, राम्रै राम्रो लाग्छ।
यसलाई विकास गर्नमा पनि अब धनगढी भनेपछि सुदूरपश्चिमलाई जहाँसम्म चाहिँ अहिले विकासको रूपमा चिनाउने भनेको चाहिँ गोपी हमाल जस्तो लाग्छ होइन अलिअलि।
एक
धनगढीमा चाहिँ धेरै गर्नुभयो होइन। अब धनगढीको मेयर भनौँ, धनगढीको मेयर भनौँ खासमा होइन, सुदूरपश्चिम भन्दा नि धनगढीको मेयर भनौँ।
धनगढीकै भयो, धनगढीकै मेयर हो नि त।
धनगढीलाई चाहिँ अब हामीहरूले देख्न पायौँ, जस्तै काठमाडौँलाई चाहिँ हामीले 5 वर्ष अगाडि देख्न पाएको थिएनौँ नि त। धनगढीलाई चाहिँ हामीले 5 वर्ष अगाडि देखेर अहिले देख्दाखेरि चाहिँ अब लगभग म्याक्सिमम् चेन्ज छ नि त, धेरै चेन्ज आइसकेको छ।
धेरै चेन्ज,
त्यो रोडहरू हेर्दाखेरि भयो, त्यो दायाँ बायाँ लाइटिङहरू भयो होइन।
धेरै चिजमा चेन्ज, रोडदेखि लिएर पार्किङ सिस्टम,
अब अहिले चाहिँ हाम्रो के अरे अब हाम्रो सुदूरपश्चिमको क्यापिटल भनौँ न, क्यापिटल टाइप भनौँ होइन, त्यस्तो खतरा भइसक्यो क्या अहिले त, धेरै भइसक्यो विकास भएको ठाउँ होइन।
क्यापिटलै भन्यो भने भयो। सुदूरपश्चिममा सबभन्दा अब त्यही त हो, एक धनगढी अनि महेन्द्रनगर, यति त हुँदैन।
अनि
अब नेपालमा पनि लागू नगरेको गोपी हमालले उता के लागू गरेछ भनेपछि यो प्लास्टिकको थैलाहरू चाहिँ उता युजै गर्दैन।
एकदम एकदम त्यहाँ पहिले चाहिँ मिल्थ्यो है मैले, अनि पछि चाहिँ त्यहाँ प्लास्टिकको त्यो पोलिथिनहरू बन्द गरेर अनि त्यहाँ त्यो उसको त्यो हुन्छ नि, त्यो उसको के भन्छन् झोला टाइपको कपडा
बिहान
कपडाहरूको
टाइपको, कपडा भन्ने कि त्यसलाई कपडै भन्ने पनि हुने हो,
कपडा टाइपको होइन।
कपडैको भने नि हो।
त्यस्तै कपडा टाइपको तिनीहरू युज गर्ने कि अब डेरीमा जाँदाखेरि, अब कहाँ अब पसलहरूमा जाँदाखेरि, अब केही सामान लग्दाखेरि चाहिँ अब त्यो प्रयोग गर्ने होइन। अनि त्यो प्रयोग गर्दाखेरि धेरै हुन्छ नि, अब पल्युसनहरू हुँदैन, त्यही राम्रो गरेछ भनौँ एकदम।
इन्भाइरोमेन्टल पोल्युसन भन्ने चिज चाहिँ धेरै प्राथमिकतामा चाहिँ राखेको छ होइन।
हो एकदम एकदम हो, त्यसलाई चाहिँ टपमै राखेको हो।
गोपी हमालले चाहिँ यसलाई चाहिँ टपमा राख्नु भएको छ होइन।
त्यो राम्रो हो त्यो होइन। अब पोल्युसन चाहिँ नहोस् होइन, त्यो पोल्युसन नहोस् भन्ने हो नि त खासमा चाहिँ होइन।
त्यो पनि धेरै राम्रो होइन। यो कुरा चाहिँ मलाई साह्रै मन परेको यो पनि भयो।
मलाई पनि हो।
अनि अर्को कुरा चाहिँ मलाई के मन पर्यो भनेपछि जस्तै फोहोरको गाडीहरू हुन्छ नि त, अब जस्तै फोहोरहरू हामीहरू त अब उता गएर रुममा बस्ने मान्छेहरू हुन्छ, यदि फोहोरको गाडीहरूमा पनि त्यो जिपिएस सिस्टम चाहिँ ट्र्याक गरेको, यदि फोहोर चाहिँ ठ्याक्कै हप्ताको दुईचोटि आउने, यदि फाल्न पाएन भने चाहिँ त्यो फोहोरको गाडीमा चाहिँ जिपिएस सिस्टम लगाएको रहेछ कि, त्यो एप चाहिँ मोबाइलमा डाउनलोड गरेर चाहिँ यो गाडी चाहिँ कहाँ छ, फोहोर चाहिँ जतातता फाल्नु हुन्न नि त
ओ
हो
हो
हो, त्यो फोहोर चाहिँ ती ट्र्याक गरेर चाहिँ अनलाइनमा त्यो ट्याक्क रुटमा थाहा भएर चाहिँ त्यो गाडीमा हाल्नुपर्ने रे।
त्यो चाहिँ मलाई थाहा थिएन है, त्यो एकदम राम्रो भएको,
यो सिस्टम पनि धेरै राम्रो लाग्यो नि त होइन।
एकदम राम्रो भयो हो। अनि त्यो त भइ नै राम्रो रहेछ नि त
यस्तो गऱ्यो भने चाहिँ वातावरण पनि पोल्युसन हुनुबाट बच्छ होइन, मान्छे पनि
मान्छेहरूले बाटो
मान्छेहरू।
स्वच्छ वातावरण हुन्छ होइन।
बाटोमा फाल्दैनन्, बाटोमा फाल्दैनन्।
अनि जहाँ पायो त्यही फाल्दैनन् फोहोरहरू होइन, जहाँ आफ्नो त्यो गन्तव्य छ नि त्यही फाल्ने भयो। त्यो फोहोर फाल्ने एउटा
पहिला चाहिँ प्लास्टिकको थैलाहरू ब्यान गर्यो होइन, प्लास्टिकको थैलाहरू ब्यान गरेर चाहिँ अहिले डिकम्पोज हुने टाइपको होइन, छिट्टै
छिट्टै
हो त्यही
नै डिकम्पोज हुने होइन।
टाइपको
जस्तै थैला, जस्तै प्लास्टिकको थैलाहरू चाहिँ किनभने हामी त्यत्तिकै फालिदियो भने त्यो डिकम्पोज हुनलाई चाहिँ त्यो कुहिनलाई चाहिँ धेरै टाइम लाग्छ नि त। उहाँ चाहिँ अहिले कस्तो नयाँ नयाँ कभरहरू प्लास्टिकको चाहिँ नयाँ छ, तर देखिनमा चाहिँ प्लास्टिकको छ होइन। यदि फाल्यो भने चाहिँ त्यो लगभग एक महिनाभित्र अथवा 6-7 दिनभित्र चाहिँ त्यो कुहिएर चाहिँ त्यो माटो हुने टाइपको रहेछ कि त्यो त धेरै राम्रो हो नि त सबभन्दा त।
हो, एकदम राम्रो थियो त्यो सिस्टम चाहिँ खत्रै गरिरहेको रहेछ।
अनि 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 बाटो बाटोमा टक्क डस्टबिनहरू राखेको छ आजकल त्यो रोडहरूमा टक्कै डस्टबिनहरू, मान्छेहरूले के सामानहरू अब डस्टबिन पनि कसरी छुट्याएछ भनेपछि त्यहाँ होइन, एउटा कुहिने एउटा नकुहिने टाइपको क्या दुइटा, कुहिने चाहिँ एउटामा अनि नकुहिने चाहिँ एउटामा, त्यो पनि ठाउँ ठाउँमा गरेको छ कि।
डस्टबिनहरू हो ट्याक्क होइन, दस नकुहिने, यो चाहिँ राम्रो छ कि यो पोइन्ट पनि बाटोदेखि लिएर फोहोर म्यानेजमेन्टदेखि लिएर होइन, वातावरणको भयो, खानेपानीदेखि लिएर सबै कुराहरू लक्षित भनेपछि हामीहरूलाई चाहिने भनेको यति नै हो कि।
यति नै हो।
यति गरेपछि हामीले 5 वर्षभन्दा पहिला देख्दाखेरि चाहिँ त्यस्तै फोहोर यताउता रोड पनि त्यस्तो थिएन होइन, त्यस्तो थिएन। जब गोपी हमाल स्वतन्त्रबाट आउनुभयो उहाँले पनि धनगढीको चाहिँ मुहारै फेर्नुभयो नि त उहाँले होइन।
एकदम
यस्तै मान्छेहरू चाहिँ हामीलाई चाहिएको हो कि, यस्तै मान्छेहरू आयो भने चाहिँ हामीलाई हाम्रो नेपाल परिवर्तन हुन चाहिँ टाइम लाग्दैन कि। अब हाम्रो देश नेपाल चाहिँ चेन्ज गर्नको लागि चाहिँ हामी जस्तै नयाँ मुहार, जस्तै कि भिजन भएको मान्छेहरू, शिक्षित मान्छेहरू, जस्तै हाम्रो उदाहरणहरू चाहिँ हामीलाई देखाएको हो।
भ्रष्टाचार नहोस् देशमा।
नयाँ मान्छे होइन, भिजन भएको अनि नयाँ अनुहार भन्नुभयो नि तपाईँले, त्योमा चाहिँ फेरि म पनि पुनलाई चाहिँ छुटाउनु भएन नि।
एकदम एकदम हो। म
ए महावीर पुन, यस महावीर पनि हुन्छ होइन, वैज्ञानिक
अनि अहिले वैज्ञानिक भन्छ नि उहाँलाई चाहिँ होइन, वैज्ञानिक।
वैज्ञानिक नै हुनु है।
अनि त्यो पहिलाको जमानामा चाहिँ वाइफाई होइन, वाइफाईलाई चाहिँ उ गर्ने मान्छे हो नि त।
कतिपय के अरे
अनि म्याक्स
महावीर पुन त फिक्स जित्नुहुन्छ नि त, उहाँ त फिक्सै जित्नुहुन्छ, उहाँको त
मेरो
उहाँलाई चाहिँ छुटाउनु भएन है।
त्यो मात्रै होइन,
विचारमा पनि जित्नुहुन्छ है,
नयाँ नयाँ मुहार
जित्नुहुन्छ क्या,
तर जिताउनै पर्ने हुन्छ उहाँलाई, जसरी पनि
भन्ने होइन, नयाँ मुहार
जिताउनै पर्ने हुन्छ क्या उहाँलाई चाहिँ,
जिताउनै पर्ने हुन्छ होइन। डाउन टु अर्थ मान्छे लाग्छ कि
हो
डाउन टु अर्थ
मलाई,
एकदम।
हो। हो हो, यो पनि हो,
मलाई चाहिँ त्यो लाग्छ है। अब अरूको चाहिँ इगो सिगो भन्ने केही छैन है।
कसैसँग इगो राख्दैन त्यो मान्छेले होइन, कसैसँग केही छैन।
केही छैन।
मैले सुनेको होइन, मेरो साथीले भनेको थियो अस्ति, अब यहीँ कता बस्नुहुन्छ अरे होइन, एउटा फ्ल्याट छ अरे है, त्यहाँ खै एउटा खाट अनि ग्यास चुलो रे, आफै खाना बनाउने होइन, टक्क त्यही बस्ने रे।
ल त्यत्रो वैज्ञानिक
डाउन टु अर्थ मान्छे क्या, वैज्ञानिक मान्छे होइन,
हो। अनि
जस्तो मान्छे।
सिम्पल लिभिङ हाई थिङ्किङ होला।
आठौँ लेभल, आठौँ नौ लेभल माथिको हो नि त त्यो। ऊ जमानामा वाइफाईको विकास चाहिँ नेपालमा ल्याउने होइन, विदेशमा सिकेर वाइफाईलाई चाहिँ यहाँ नेपालमा चाहिँ त्यो के भन्छ नि त्यो उ गर्न सक्ने होइन, त्यसलाई चाहिँ आविष्कार गर्न सक्ने अथवा प्रसारण गर्न सक्ने वाइफाईलाई चाहिँ जोड दिन सक्ने मान्छे भनेको त्यसको सोचले चाहिँ हामीले कम भन्न मिल्दैन नि त।
एकदम एकदम एकदम
महावीर पुन सरले आफैले भन्नुभएको छ कि मान्छेहरू विदेश गएर तस्कर, कसैले सुन ल्याउँछ, कसैले के ल्याउँछ, मैले तस्कर गरेको भनेको यही सिकेर ल्याएँ,
हो हो हो, एउटै हो
हो,
वाइफाई चाहिँ ल्याइदिएँ,
हो
एकदम एकदम
त्यो चाहिँ मैले तस्कर गरेको भने कि त्यो तस्कर गरेको कारणले चाहिँ अहिले हामीहरूले हेर्न पायौँ नि त संसार कस्तो छ, यताउता वाइफाई इन्टरनेट भएन भने त अहिले त ब्ल्याङ्क छ त
हो। अनि
हो।
होइन।
हो त
त्यसैको कारणले चाहिँ हो।
इन्टरनेट जे छ इन्टरनेटको कुराले छ क्या।
भनेपछि चाहिँ अब लास्टमा भन्दाखेरि चाहिँ अब चाहिँ
नयाँ मुहारहरू, राम्रो भिजन भएको मान्छेहरू हो, अनि शिक्षित मान्छे अलि होइन, शिक्षित एजुकेटेड मान्छेहरूले चाहिँ हो देशमा चाहिँ अब राम्रो स्थानमा होस्, उहाँहरूले पाउनु डिजर्भ गर्नुपर्ने पदहरू चाहिँ पाउनु भन्ने हो हामीहरूको धारणा चाहिँ त्यही हो।
नयाँ राम्रो भिजन भएको मान्छेहरू, नयाँ मुहारहरू, शिक्षित मान्छे, एजुकेटेड मान्छेहरूको चाहिँ
त्यही हो। अब देशमा विभिन्न ठाउँमा अब जस्तै झापा होइन, झापाका जनताहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि राम्रो मान्छेलाई चुनौँ।
हो त्यही हो, करेक्टै।
अब देशको मुहार फेर्नु छ हामीले है।
हाम्रोलाई भन्दा राम्रोलाई हाम्रो नेपाली चाहिँ
अब आशा छ उहाँले जसलाई हामीले भरोसा गरेर भोट हाल्नेछौँ उहाँले राम्रो गर्नुहुनेछ। जस्तै अब म्याग्दीका मान्छेहरूलाई पनि महावीर पुनलाई जिताउनु होला, त्यही भन्न चाहन्छु। अब देशभरिका जुनसुकै ठाउँमा पनि अब चुनाव भइरहेछ नि त योचोटि, अब भोट फर चेन्ज भन्न चाहन्छौँ हामीहरू। अब त्यही हो, अब त्यति नै हो,
कुनै पार्टीलाई चाहिँ भन्दा नि हेड
पार्टीलाई
भोट फर चेन्ज।
फर चेन्ज हो कि
योचोटि चाहिँ चेन्ज होस्, देशमा केही देशको मुहार फेरियोस्, देशमा केही परिवर्तन आओस्, देशको विकास होस्, भ्रष्टाचार भन्ने कुराहरू नहोस्, त्यति त हाम्रो होइन।
यो देशै सकिएको भनेकै मेन कारण भनेकै
भ्रष्टाचारले
भ्रष्टाचारले
भ्रष्टाचारले होइन।
हो,
हो।
यसलाई चाहिँ यो करप्सनलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अलि
करप्सन भनेको एकदम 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 यदि हामीले यो करप्सनलाई हटाउन सक्यो भने देशको मुहार आफै फेरिन्छ कि।
हो अटोमेटिक फेरिन्छ होइन।
त्यही हो,
त्यो पैसाले चाहिँ अरू चिजहरूमा लागू गर्न सकियो होइन, शिक्षा दायाँ बायाँमा लगाउन सक्यो नि त।
अब
खाछ भनेपछि त त्यो चिज त्यो पैसा चाहिँ लागू नै भएन कुनै चिजहरूमा अब लगाउनलाई, त्यसको हुन्छ नि त्यो हुँदै भएन क्या, त्यो स्रोतहरू चाहिँ अब आउने भएन भनौँ।
ल धन्यवाद केटाहरू, हाम्रो पोडकास्ट हेर्नुभएकोमा चाहिँ हजुरको मुखमा चाहिँ यस्तै छ हाम्रो होइन।
त्यही छ हजुरको मुखमा। अब
हजुर आजलाई यति।
हजुरको मुखमा चाहिँ आजलाई यति भन्दा पनि भोट चाहिँ योपालि चाहिँ चेन्ज गरिदिनु होला सबैजना साथीहरूले चाहिँ।
हजुरको मुखमा
नयाँ मुहार, नयाँ भिजन भएको मान्छे, शिक्षित मान्छे, देशको विकास गर्न सक्ने एबिलिटी भएको मान्छेलाई चाहिँ भोट हाल्नु होला।
त्यही भन्न चाहन्छु, देशलाई एउटा
पुरानो दल पार्टी यताउता भन्दा पनि यिनीहरूले वाक्क दिक्क लागिसकेछ होइन।
एकदम एकदम
पुरानै त्यही बाटो छ, त्यही बाटोमा पनि राम्रोसँग पिच पनि गरे छैन। यताबाट काठमाडौँबाट घर जान 2 दिन लाग्छ। अब प्रपर रोड भयो भने त मान्छे चाहिँ अब जस्तै इन्डियाको कुरा गर्ने हो भने चाहिँ 500 किलोमिटर चाहिँ लगभग 6-7 घन्टामा हिँडिन सकिन्छ कि, त्यस्तो रोड छ नि त। हाम्रो त यहाँदेखि बझाङसम्म कति छ, धेरै भयो भने कति छ, त्यति मात्र छ कि।
600-700 होला, 700 होला त्यस्तै।
राम्रोसँग राम्रो रोड भयो भने हाम्रो त्यति दुःख पनि पाउँदैन नि त। कुलमान सरको प्रतापले चाहिँ तपाईँहरूले अहिले हामीलाई देखिरहनु भएको छ। हामी चाहिँ रातिको टाइम हो। कुलमान सरको हिसाबले चाहिँ तपाईँले हामीलाई देखेर बिजुली उहाँले उस्तो मान्छे कुलमान जस्तो, कुलमान पनि एक उदाहरण हो कि उस्तो अनि
बिजुलीको लागि चाहिँ उज्यालोमा चाहिँ धेरै गर्नुभएको नि, देशलाई चाहिँ अन्धकार मुक्त गर्नुभएको।
होइन कुलमान जस्तो मान्छे, कुलमान सर जस्तो भयो होइन, बालेन सर भयो, हाम्रो गोपी हमाल सर जस्तो भयो, धेरै मान्छेहरू छन् कि जस्तो मान्छेहरू नेपालमा आयो भने चाहिँ देशको मुहार चाहिँ फेरिन सक्छ भन्न चाहन्छौँ हामीहरू। ल धन्यवाद सबैजनालाई।